कहिलेकाहीँ एउटा सानो गल्तीले पनि रातभर सुत्न दिँदैन, तर भगवानले अर्को बिहानी त्यही गल्ती सुधार्ने अवसर पनि दिनुहुन्छ। आजको यो कथामा एउटा जन्मदिनको विशेष कोसेली र एउटा ठुलो गल्ती छ र एउटा यस्तो बिजनेस डिल छ जहाँ जित पैसाले होइन, मनले हुन्छ। अन्तिमसम्म हेर्नुहोस्, किनकि यो कथा सकिँदा सायद तपाईँको आँखाले होइन, मनले निर्णय गर्नेछ। हिजोको मात्रै कुरा हो। इजरायलबाट एकजना दिदीले सम्पर्क गर्नुभएको थियो। आफ्नो प्यारो बहिनीको जन्मदिनको अवसरमा एउटा सानो सरप्राइज कोसेली पुर्याइदिनु पर्यो भन्नुभयो। र हामीले लोकेसन सोद्धा थाहा भयो कि त्यो त निकै टाढा रहेछ, हाम्रो चारालीदेखि पनि माथि, के भन्ने ठाउँ पो भन्थ्यो ठ्याक्कै। हामीले भन्यौँ, दिदी, तपाईँको ठाउँ हाम्रो ठाउँबाट धेरै टाढा पर्दो रहेछ, बिर्तामोडबाट अर्डर गर्नुभयो भने अलिकति सर्भिस चार्ज कम पर्न जान्छ। तर उहाँको उत्तरले हामीलाई मन छोयो। मलाई तपाईँहरूको सेवा मनपर्छ, चार्जको चिन्ता नगर्नुहोस्, तपाईँहरूले नै गरिदिनुहोस् न। हामीले अर्डर त लियौँ, तर एउटा ठुलो गल्ती गऱ्यौँ। 9 गतेको कोसेली डेलिभरी गर्नुपर्ने थियो, तर 11 गते भनेर टिपेछौँ। 9 गते बेलुका करिब 7:30 बजे टिङ गरेर एउटा मेसेज आउँछ, हजुर, मेरो कोसेली लगिदिनु भयो? यो एउटा प्रश्नले मनभित्रसम्म हल्लाइदियो। त्यो बेला चाहेर पनि पुग्न सक्ने अवस्था थिएन। रात परिसकेको थियो, बाटो टाढा थियो। हामीसँग एउटै मात्रै शब्द थियो, माफ गर्नुहोस्। हामीले रिफन्ड गर्ने निर्णय गऱ्यौँ, तर उहाँको ठुलो मन हेर्नुहोस्, रिफन्ड लिनु भएन, बरु भोलि बिहान लगिदिन सक्नुहुन्न भनेर सोध्नुभयो। त्यो वाक्यले हामीलाई एउटा कुरा सिकायो, गल्ती सबैबाट हुन्छ, तर सबैले गल्ती सुधार्ने अवसर पाउँदैनन्। आज हामी त्यही अवसर लिएर कोसेली बोकेर निस्क्यौँ। अधिकारी चोक, बडाबाडी, ढडुवा, चन्द्रगढी हुँदै चारालीतर्फ अगाडि बढिरहेका थियौँ। चारालीको जङ्गल नजिक पुग्दा आफ्नो नजर सडक किनारमा बसेकी एक करिब करिब 70-75 वर्षकी एक आमातर्फ गयो। उहाँको अगाडि दुईवटा प्लास्टिकमा ताजा निगुरे राखिएको थियो। पहिलोपटक देख्दा मनले भन्यो, किनौँ? तर बाइकको दुवैतिर कोसेली झुन्डिएको थियो र पछाडि भाइ थियो क्यामेरा पक्रेर। रोकिएनौँ, मनमा सोच्यौँ, यदि फर्किँदा रहेछ भने किनौँला। कोसेली दिएर फर्किँदा उहाँ त अझै त्यहीँ हुनुहुन्थ्यो रहेछ। त्यही ठाउँ, त्यही अनुहार र लगभग त्यति नै निगुरे। हामीले बाइक रोकेपछि आमाले मुस्कुराउँदै भन्नुभयो, आउनुहोस् बाबु, भर्खर टिपेर ल्याइएको ताजा निगुरे हो। त्यो क्षणमा एउटा युवा व्यापारी र जीवनभरको अनुभव बोकेकी व्यापारीबीच एउटा सानो बिजनेस डिल सुरु हुँदै थियो। तर त्यो डिलमा म जितौँ भन्ने चाहना थोरै पनि थिएन। आमाले जित्नुपर्छ भन्ने मात्रै लागेको थियो। मैले सोधेँ, आमा, कसरी मुठा दिनुहुन्छ? मुठाको साइज हेर्दा कम्तीमा पनि 100 रुपियाँ त पर्छ भन्ने लागेको थियो, किनकि हाम्रो राजगढतिर त यति ठुलो मुठाको मूल्य त्यत्तिकै पर्छ। तर आमाले मुस्कुराउँदै भन्नुभयो, दुई मुठाको 100 रुपियाँ बाबु, 50-50। सायद उहाँले निगुरेको मूल्य होइन, आफ्नो मेहनतको मूल्य सस्तो बनाउनु भएको थियो। हामीले उहाँको हातमा 100 रुपियाँ राख्यौँ र यति सस्तो पनि भन्यौँ। आमाको अनुहारमा सानो तर साँचो मुस्कान देखियो।